हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले कक्षा 11 को नेपाली विषयको पाठ 6 मा रहेको त्यो फेरि फर्कला भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर उपस्थित भएको छु। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनुस्। ल भिडियोलाई स्टार्ट गरौँ। मैले बिस्तारै तल स्क्रोल गर्दै जान्छु, तपाईहरुले भिडियोलाई रोकेर लेख्नुहोला एन्सर क्वेसनहरू। 1 नम्बरमा भनेको छ, तल दिएका प्रश्नको विपरीत अर्थसँग जोडा मिलाउनुहोस्। मैले जोडा मिलाइदिएको छु, तपाईहरुले यसको उत्तर लेख्नुहोला भिडियोलाई रोकेर। म बिस्तारै तल गर्दै जान्छु, अब यो माथि गर्दै जान्छु। अब यो 2 नम्बरमा गाढा शब्दको अर्थ पहिचान गरी चिन्ह लगाउनुहोस्। मैले यो लगाइदिएको छु, यसको तपाईहरुले लेख्नुहोला। अब यो म माथि गर्छु। अब यस्तै 3 नम्बरमा दिएका अर्थको पर्यायवाची शब्द पाठबाट खोजेर लेख्नुहोस्। मैले लेखिदिएछु, यो सबै तपाईहरुले लेख्नुहोला। र आउनेवाला भिडियोमा मैले यो व्याकरणको, नेपाली व्याकरणको पनि अपलोड गर्छु र कुन टपिकमा चाहनुहुन्छ, कुन टपिकमा व्याकरणको त्यो पनि भन्नुहोला, मैले भिडियो बनाइदिन्छु। र यसभन्दा अगाडि मैले पाठ 1 देखि पाठ 5 सम्मको भिडियो अपलोड गरिसकेको छु सल्युसन, तपाईहरुले त्यो च्यानलमा गएर हेर्नुहोला, लेख्नुहोला। अब यो सबै लेख्नुहोला उत्तर। अब हामी 5 नम्बरमा जान्छौँ। शब्दकोशको सहायता लिई दिएका शब्दको अर्थ लेख्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस्। मैले लेखिदिएको छु, तपाईहरुले लेख्नुहोला। र यो भिडियोलाई यदि तपाईहरुले अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्। र आउनेवाला भिडियो कुन टपिकमा चाहनुहुन्छ, कुन च्याप्टरमा, त्यो पनि कमेन्ट गर्नुहोला। कुन सब्जेक्टको कुन च्याप्टरमा त्यो मैले बनाइदिन्छु, यो पनि लेख्नुहोला सबै। यो माथि हेर्दै जान्छु म, भिडियोलाई रोकेर लेख्नुहोला तपाईहरुले। लाइक गरिदिनु होला साथीहरू, यदि तपाईहरुले अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस् हाम्रो भिडियोलाई र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्। यो म माथि गर्दै जान्छु। अब हामी बोध र अभिव्यक्तिमा जान्छौँ। यो 1 नम्बरमा भनेको छ, त्यो फेरि फर्कला कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। मैले यो उत्तर लेखिदिएको छु, तपाईहरुले यो लेख्न सक्नुहुन्छ उत्तर आफ्नो नोट कापीमा। यो खा नम्बर कथाको सबैभन्दा लामो अनुच्छेद कुन हो? यो यस्तो बोर्ड यो इक्जाममा आउँदैन, त्यो नलेखेमा पनि भइहाल्छ। तर तपाईहरुको टिचरले के भन्नुहुन्छ, लेख्न भन्नुहुन्छ भने लेख्नुहोला अथवा नलेखे पनि भइहाल्छ। त्यो फेरि फर्कला कथा पढिदिएका घटनाक्रम मिलाएर लेख्नुहोस्। मैले यो लेखिदिएको छु घटनाक्रम मिलाएर, यो आफ्नो नोट कापीमा नोट गर्नुहोला, लेख्नुहोला। यदि अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस्। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यो मैले घटनाक्रम मिलाएछु, ठुलो नै छ। अब 3 नम्बरमा यो लेख्नुहोला। अब हामी एन्सर क्वेसन पनि छ यहाँ, यो एन्सर लेख्नुहोला। लेख्नुहोला साथीहरू। अब 4 नम्बरमा दिएका कथांश पढी सोधिएको प्रश्नहरू उत्तर दिनुहोस्। मैले लेखिदिएको छु उत्तर, तपाईहरुले लेख्नुहोला आफ्नो कापीमा। अब यो सानीको प्रतीक्षा कसरी प्राप्त भयो, सानीको प्रतीक्षा कसरी प्राप्त भयो, यो लेखिदिएको छु। यसको उत्तर सबै मैले लेख्नुहोला। यस अनुच्छेदमा सानीको कस्तो मनोविज्ञान प्रस्तुत भएको छ। अब हामी व्याख्यामा जान्छौँ, व्याख्या गर्नुहोस्। यो मैले व्याख्या गरिदिएको छु इजी तरिकाले, तपाईहरुले लेख्नुहोला, यो लेख्नुहोला साथीहरू। अब यो खा नम्बरमा पनि व्याख्या छ, प्रेम जीवनको डट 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 अस्तित्वको विलुप्ति। यो मैले गरिदिएको छु साथीहरू, लेख्नुहोला। यो पनि लेख्नुहोला। अब हामी 7 नम्बरमा जान्छौँ बिस्तारै। उत्तर दिनुहोस्। दिएका सन्दर्भका आधारमा सानीको चरित्र चित्रण गर्नुहोस्। मैले गरिदिएको छु। आज मेरो अलि तबियत राम्रो छैन, जसकारण भोइसमा पनि त्यो छ, प्रब्लम छ। अब यो खा नम्बरको पनि मैले गरिदिएको छु, उत्तर लेखिदिएको छु, लेख्नुहोला। अब गा नम्बर, त्यो फेरि फर्कला कथामा सामाजिक, आर्थिक र प्राकृतिक परिवेशको चित्रण कसरी गरिएको छ? यसरी गरिएको छ, लेख्नुहोला। अब हामी घा नम्बरमा जान्छौँ। त्यो फेरि फर्कला कथाको शीर्षक सार्थकता पुष्टि गर्नुहोस्। यो सबै लेखिदिएको छु। अब यो 8 नम्बरको, आफ्नो घरमा बस्ने आइपुगेको यात्रीका लागि सानीले गरेको दीर्घ प्रतीक्षा तपाईलाई कस्तो लाग्यो? कथांशका सन्दर्भका आधारमा विश्लेषण गर्नुहोस्। यो गरेछु, लेख्नुहोला। अब यो 9 नम्बरको, दिएका अनुच्छेद पढी कुनै 4वटा प्रश्न निर्माण गर्नुहोस्। मैले 4वटा प्रश्न निर्माण गरिदिएको छु यहाँ। अब यो 10 नम्बरमा दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यो मैले सोधिएको प्रश्नको उत्तर दिएछु यहाँ। यहाँ लेख्नुहोला सबै। अब हामी व्याकरणमा जान्छौँ। दिएका शब्दहरू शुद्ध पारी सार्नुहोस्। शुद्ध पारिदिएछु मैले। दिएका शब्दहरू कुन कुन शुद्ध र कुन कुन अशुद्ध छन् पहिचान गर्नुहोस्। मैले पहिचान गरिदिएको छु। एक माथि शुद्ध शब्दहरू, तल अशुद्ध शब्दहरू पहिचान गरेर लेखिदिएको छु। अशुद्ध शब्दहरूको शुद्ध रूप, यो शुद्ध रूप पनि गरिदिएको छु त्यसको। यो वर्ण विन्यास मिलाई पुनर्लेखन गरिदिएछु, लेख्नुहोला। पदयोग र पदवियोग मिलाई पुनर्लेखन गर्नुहोस्। यो गरिदिएछु मैले यसको लेखन पनि। अब यो भिडियोमा यति थियो र आउनेवाला भिडियोमा मैले नेपालीको सोल्युसन ल्याउने छु। इङ्ग्लिसको त सबै भ्याइसकेको छु। इङ्ग्लिसको पनि तपाईहरुले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनुस् अहिले नै र भिडियोलाई लाइक गरिदिनुस्। र मैले यो च्यानलमा क्लास 11 को फिजिक्स, केमिस्ट्री, म्याथको पनि भिडियो हाल्नेछु, हालेको छु एउटा, र फिजिक्सको च्याप्टर 1 को तपाईहरुले त्यो गएर हेर्न सक्नुहुन्छ। इजी तरिकाले मैले बुझाएको छु त्यसमा। र आउनेवाला दिनमा म एकदम इजी इजी तरिकाले म्याथ, केमिस्ट्री सबै पढाउने छु यो च्यानलमा। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। र हाम्रो भेट हुनेछ आउनेवाला भिडियोमा। भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।